2 वर्ष बस्नुभयो। कति महिना?
हजुर।
24 महिना हो कि ठ्याक्कै?
म 23 महिनामा आएको सर, म चाहिँ 23 महिनामा 2 वर्षै भनौँ न।
23 महिनामा आउनुभयो। 23 महिनामा कति कमाइयो ठ्याक्कै भन्नुहोस् त। पैसाकै लागि गइयो नि त होइन भनौँ, त्यही कारणले गर्दाखेरि यतातिर फाइनेन्सियल कुरा पनि गरौँ।
अब 23 महिनामा चाहिँ कति, हजुर, यो कुरा त अब तपाईँलाई चाहिँ झुट कुरा नबोलेर भन चाहिँ झन्डै म नेपाली पैसा त 1 करोडदेखि नै 1 करोड जति कमाएँ होला नि सर मैले। अब घाइतेको पैसाहरूले आयो, अनि त्यस हजुर अलिअलि हजुर अलिअलि आयो, अनि त्यो मेरो सेलरीहरू गरेर अब झन्डै 1 करोड जति चाहिँ आयो भनौँ न सर।
ए घाइते पनि हुनुभएको थियो, घाइतेको पैसा पनि आयो, करोडपति आयो। अब फेरि जाँदै हुनुहुन्छ, कति महिनाको छुट्टी हो?
अब 3 महिना छुट्टी, 3 महिना छुट्टी हो सर। अब म 3 महिनाभित्रमा चाहिँ म अब के गर्ने सर, अब त्यहाँको फेरि अब अहिलेसम्म चाहिँ अब के गर्ने, बेरोजगारीको कारणले चाहिँ अब हाम्रो चाहिँ
जान मन छ फेरि? अब त जेसुकै होस् न, एउटा स्थापित हुने अवस्था त भयो नि त। अब होइन, अब म यो एउटा बोनसमा पाएको लाइफ मेरो परिवारलाई दिन्छु, म परिवारसँगै बस्छु, पैसाभन्दा पनि सुख र खुसी भएर बाँच्छु भन्ने मनमा आउँदैन, फेरि म जान्छु नै भन्ने मन छ।
हजुर हजुर होइन सर, मैले डिसाइड त गरेको छैन, त्यो सोच चाहिँ छ सर। म छुट्टी आइसकेपछि म पनि भर्खर आएको सर, आएको चाहिँ आज 2 हप्ता पनि भएको छैन सर आएको। अनि तपाईँको चाहिँ मैले चाहिँ त्यहाँको चाहिँ अब नागरिकतादेखि लिएर त्यहाँको इन्टरनेसनल पासपोर्टहरू मैले सबै अप्लाई गरिसकेँ सर। फेरि हाम्रो आर्मीहरूलाई विशेष सहुलियत हुन्छ, सहुलियत हुन्छ सर। ती भएको कारणले यो चाहिँ मैले 1 महिना भइसक्यो अप्लाई गरेको, अब 2 महिनाभित्रमा चाहिँ त्यहाँको मेरो पिआरहरू सबै आउँछ कि सर।